लाग्यो। विशेष गरी भुन्टी बुहारीको केयर गर्नु, उसलाई नराम्रो नबोल्नु। म पनि छैन, तिमीले पनि नराम्रो व्यवहार गर्यौ भने उसको मन दुख्छ। घरमा झै झगडा नगर्नु, मिलेर बस्नु।
हजुर हजुर कि प्यारी बुहारीको म राम्रोसँग केयर गरौँला, ढुक्क भएर जानुहोस्।
बाहिर निस्किन लागेको बेलामा त यसरी नरिसाउ न, राम्रो बोल्न सक्दिनौ।
राम्रो बोल्नलाई त तिम्रो व्यवहार पनि त्यस्तै हुनु पर्यो नि। जतिखेरै बुहारीको चिन्ता, बुहारीले के खाली, कहाँ जाली, मेरो बुढीले उसलाई हेला पो गर्छ कि भन्ने मात्रै चिन्ता छैन तिमीलाई कहिले।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिर भने अब भुवनले पनि साथीहरू अब भने भुवन पनि गाउँतर्फ लागिसकेका छन् र भुवनले सम्झाइरहेका छन् कि अब म पनि गइसकेँ, अब भने भुन्टीले राम्रोसँग व्यवहार गर, झैँ झगडा नगर भनेर गएको हुँदो रहेछन् साथीहरू। यही मौका पारेर भने चाहिँ साथीहरू श्रेयाले भने भुन्टीलाई हेला अपहेला गरौँ भनेर सोचेका थिए, तर कुरै अर्को भएको छ साथीहरू। हेर्दै जानु होला अन्तिमसम्म।
श्रेया, म जान लाग्यो, तिमी एक्लै हुँदा आफ्नो राम्रो ख्याल गर है भनेर भन्न सक्यौ? तिमीलाई त्यो विधि बुहारीको माया लाग्छ भने बोकेर लिएर जाऊ न त उसलाई पनि सँगै। तिम्रो भाइलाई कतिखेर दिशा गराउनुपर्छ, पिसा गराउनुपर्छ, पानी खुवाउनुपर्छ, औषधि खुवाउनुपर्छ, म छँदैछु नि, म गरौँला।
श्रेया, के बोलेकी के तिमीले, के बोलेकी भन त? अब तिमीले जहिले पनि भुन्टी बुहारीलाई हेपिरहन्छौ, हेला गरिरहन्छौ। अब म बाहिर जाने भनेर सबै भन्नुपर्ने थियो त। तिमीले माया गरिदिनु भइदिएको भए घरमा झगडा होला कि भनेर सम्झाएको, किन तिमी उल्टो बुझ्छौ?
म मान्छे उल्टो, म सधैँ उल्टै मात्रै बुझ्छु नि।
सायद साथीहरू श्रेयाले भने एकदमै नेगेटिभ कुरा बुझिरहेका छन्, यता भने साथीहरू भुवनले सम्झाइरहेका छन्, तर भने किन उल्टो उल्टो कुरा मात्रै बुझ्छन् त श्रेयाले। पक्कै पनि साथीहरू अब भने फेरि पनि भुवन र श्रेयाको जिन्दगी फेरि पनि साथीहरू यसै राम्रो हुन्छ भन्नु चाहिँ सकिँदैन। पक्कै पनि साथीहरू भुन्टी र भूपेन्द्रको कारणले गर्दाखेरि भुवन र श्रेयाको सम्बन्ध भने निकै नै समस्या आइरहेको हामीले देख्न सकिन्छ। तर के गर्नु साथीहरू, अब भने भूपेन्द्रको पनि होस आइसकेको छ, अब के न के हुन्छ।
श्रेया, यति राम्रो मान्छे कति रिसाएको के? यति राम्रो मान्छे धेरै रिसाएको सुहाउँदैन। अब फेरि मेरो प्यारो मान्छे यसरी रिसाएको देखिदेखि म कसरी गाउँ जान सक्छु भन त? तिमी यतिकै रिसाइरह्यो भने म तिमीलाई पनि गाउँ लिएर जान सक्दिनँ, भनिरहेको छु।
जानु परेको छैन तिम्रो गाउँ। उहाँ नन्दले यो चाहियो त्यो चाहियो, मेरो बिहेमा यति पैसा हालिदिनु भनेर भनेर बसिरहेकी थिइन्। अब मैले पैसा हाल्नु नसकेपछि गुवास परेर बसेँ होला। तिमीको बिहामा म जान्छु, जाऊ तिमी आफै।
त्यसरी तिमी आफै जाऊ भनेर कहाँ हुन्छ त? कि मलाई खुसी बनाएर पठाऊ, कि रिसाउँदै रिसाउँदै मैसँग हिँड्नु?
पक्कै पनि साथीहरू अब भने श्रेयाले खुसी बनाएर पठाउँछन् कि त आफूसँगै आफू पनि सँगै जान्छन् त। पक्कै पनि साथीहरू अहिले भने अब भने भूमिकाको विवाह हुन लागिसकेको छ, यता भने भुवन गइसकेको छन्, अब जानेवाला छन् गाउँमा बहिनीको बिहेको निम्ति।
श्रेया, ड्रेस चेन्ज गरेर रुममा जानुपर्ने बेलामा कहाँ यहाँ आएर बस्यो कि? कि ड्रेस म यहीँ ल्याइदिउँ? कुन लाउने भन त? कुर्ता सुरुवाल लाउने कि साडी लाउने कि प्यान्ट टी सर्ट लाउने कि के लाउने भन त? बरु म यहीँ ल्याइदिन्छु। श्रेया, नरिसाउ न नि।
छ्या, यो मान्छे त जान्न भने सुनेन।
नजाने भए हाँस न त।
अनि रिस उठेको बेलामा पनि हाँस्ने म पागल हो।
राम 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 राम।
साथीहरू भुवनले भने श्रेयाले यति धेरै माया गर्छन् कि साथीहरू, तर भने भुवनको माया भने श्रेयाले अहिलेसम्म बुझेका छैनन्। पक्कै पनि साथीहरू एक दिन पक्का पनि पछुताउनेछन् भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू धन योभन्दा अगाडि एकअर्कामा भने सम्बन्धमा समस्या आइसकेको थियो र भने उता श्रेयाको बुवा आमाले गर्दाखेरि मिलेका थिए भने अहिले फेरि पनि श्रेयाको बानी अनि व्यवहार त्यस्तै हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू अब भने के हुन्छ त एकैछिन हेर्दै गरौँ त।
के बोल्या तिमीले, के बोल्या भन त? यस्तो राम्रो मान्छे पनि पागल हुन्छ? त्यसमा पनि मलाई माया गर्ने मान्छे। तिमीलाई कसैले पागल भनेको छ भने त्यो चाहिँ पागल हो, तिमी त पागल हुँदै होइन नि। ल एकपटक हाँसिदेऊ न त।
भयो।
हेर न त्यहाँ, मनबाट हाँस्नु पर्यो कि त्यस्तो हाँसो हो र? तिमी मनबाट हाँस्यो भने कसरी हाँस्छौ मलाई थाहा छैन होइन? त्यसरी हाँस्दैन। म जान्छु कि ढिला भइसक्यो मलाई।
भुवन, तिमीलाई साँच्चै म रियलमा खुसी भएको हाँसेको हेर्नु मन छ?
के भनेको के श्रेया तिमीले? अनि म तिमी कहाँ दुखी भएको हेर्न चाहन्छु त? तिमी
साथीहरू, आखिरमा भने भुवनले भने श्रेयालाई एकदमै धेरै नै माया गर्छन् भनेर हामीले बुझ्न सकिन्छ त। तर भने श्रेयाले किन उल्टो उल्टो बुझिराखेका छन् त? पक्कै पनि साथीहरू, अन्तिमसम्म भिडियो हेर्न नभुल्नुहोला र यदि तपाईँले हेरिसक्नु भएको छ भने साथीहरू भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला है त।
खुसी भएकै त हेर्न चाहन्छु नि।
अनि किन मैले भने मान्दैनौ त? जतिखेर नि बिहान उठ्ने बित्तिकै त्यही भुन्टीको मात्र कुरा गर्छ। म मेरो हस्बेन्डले अरूको केयर गरेको, अरूलाई मात्र मतलब गरेको सहनै सक्दिनँ।
श्रेया के कुरा गरेकी तिमीले? ल सरी, मेरो गल्ती भयो। अब त खुसी भयो नि तिमी। ल त्यसो भए म निस्किन्छु, पुगेर फोन गर्छु है।
हस्, फेरि त्यहाँ फोन गरेर भुन्टीको हालखबर के छ, भुन्टीलाई राम्रो केयर गर है भनेर भन्ने चाहिँ होइन नि।
हस् हजुर हस्,
पक्कै पनि साथीहरू, अब भने भुवन र श्रेयाको जीवनमा भने एकदमै राम्रो सम्बन्ध हुनेछ भनेर हामीले विश्वास गर्न सकिन्छ त। साथीहरू, अब भने भूपेन्द्र पनि ठिक हुँदै आइसकेको छन्। भूपेन्द्रले पनि पहिले भने बोल्न पनि सक्थेनन् र हिँड्न सक्थेनन्। अहिले भने भुन्टीको तपस्याको कारणले गर्दाखेरि भने भूपेन्द्रको जीवनमा धेरै सुधार आइसकेको छ। र भने यता भुवन र श्रेया पनि यसरी नै खुसी हुँदै गएपछि सबैजनाको जीवनमा खुसी नै खुसी हुनेछ भनेर हामीले विश्वास गर्न सकिन्छ है त।
म जाउँ, अनुमति छ?
हस्। अनि यता सुन त भुवन, त्यहाँ मैले थाहा नपाउने गरी बहिनीको बेमा खुसुक्क पैसा हाल्ने होइन नि फेरि।
हाल्दिनँ बाबा हाल्दिनँ, अब मसँग पैसा भए पो हाल्ने, अब मैसँग छैन।
ल ल, राम्ररी जाऊ।
साथीहरू, उता भने अब बहिनीको बिहे यानि कि भूमिकाको बिहे हुन लागिसकेको रहेछ र भुवन पनि गाउँतर्फ लागिसकेको रहेछन् भनेर हामीले बुझ्न सकिन्छ त। अब भने साथीहरू पक्कै पनि त के हुन्छ त भने अब भने साथीहरू भुवन गाउँतर्फ लागिसकेको छन्। यता भने श्रेया एक्लै अब भने भुन्टीलाई हेला गर्नको लागि भने कसैले पनि अब छेक्दैन। पक्कै पनि यस्तो सोच गरे भने भुन्टीले पक्कै पनि श्रेयालाई भने साथीहरू बाँकी चाहिँ राख्ने छैनन्। र भने साथीहरू, हामी भिडियो अन्तिममा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु।